नेपालको संविधानले दिएको अधिकार पनि हामीले प्राप्त गरिरहेको छैन। र नेपालको राजनीतिक इतिहास हेर्ने हो भने चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ देशमा अहिलेसम्म 7वटा संविधान बनिसकेको छ, तर त्यो संविधान कुनै पनि प्रपरली लागू भएको छैन। त्यो लागू भयो भने के हुन्थ्यो भन्दाखेरि संविधान लागू भयो भने जनताले अधिकार पाउने भए, जनताले अधिकार पाएपछि जनताले पनि बलियो, नागरिक पनि बलियो हुने भए, अनि जो मान्छे गएर फटाइ गरेर राज्य गर्ने मान्छेहरूको सत्ता नटिक्ने भयो। त्यसो भएकोले चाहिँ नेपालको संविधान आजसम्म कुनै पनि लागू भएको छैन। म तपाईँलाई दुई चारवटा दृष्टान्त भन्न चाहन्छु। 2004 सालमा सबभन्दा पहिला नेपालमा संविधानको रूपमा नेपालको एउटा ऐन आयो, वैधानिक कानुन भनेर त्यसलाई हामी भन्छौँ। त्यो ऐन आयो 2004 सालमा। तर त्यो आएपछि लागू गर्ने क्रममै राणा बिचमै विवाद भएपछि पद्म शमशेर त्यो बेला त प्राइम मिनिस्टर भएको थिए, उनी चाहिँ देश छोडेर भागे, इन्डिया गए र पछाडि उसको भाइ, उनको भाइ चाहिँ मोहन शमशेरले फेरि त्यो अधिकार कटौती गरेर फेरि सेम पहिलाकै किसिमले राज्य सञ्चालन गरेको देखिन्छ। त्यसपछि 7 सालमा क्रान्ति भयो। 7 सालमा आएर पनि नेपालमा संविधान बन्यो, अन्तरिम संविधान बन्यो। अन्तरिम संविधानले के भन्यो भन्दाखेरि चाहिँ त्यसै बेला चाहिँ संविधान बन्नको निम्ति संविधान सभाको गठन गरेर संविधान बन्छ भनेर घोषणा गरिएको थियो। तर पछाडि के गर्यो भन्दाखेरि चाहिँ संविधान बनाउने क्रममा संविधान बन्नुभन्दा पहिल्यै राजा महेन्द्रले चाहिँ सत्ता हत्याएर चाहिँ नेपालमा फेरि राजतन्त्रको स्थापना गरेको देखिन्छ। अब 47 सालमा तपाईँले आएर हेर्नुभयो भने चाहिँ 47 सालमा आन्दोलन भयो, 45 सालमा, त्यसमा हामी पनि सहभागिता भयौँ। अनि संविधान बन्यो, संविधान बन्यो 48 सालमा, 47 सालमा पहिलो चुनाव भयो 48 सालमा, 49, 50, 51 सालमा आउँदाखेरि के भयो भन्दाखेरि चाहिँ 48 साल, 49, 50, 51 सालमा आउँदाखेरि चाहिँ फेरि त्यही पुरानो पञ्चहरू सत्तामा आएको देखिन्छ। अनि सत्तामा आएपछि उनीहरूले फेरि त्यो संविधान लागू गर्ने भन्दा पनि संविधानलाई चाहिँ खारेज गर्ने कुरोमा गएको देखिन्छ। र 63 सालमा आएर चाहिँ जनआन्दोलन पछाडि 10 वर्षको आन्तरिक जनआन्दोलन पछाडि चाहिँ नेपालमा अन्तरिम संविधान बन्यो। अन्तरिम संविधानले हामीलाई एक किसिमको पूर्ण रूपमा अधिकार दिएर चाहिँ संविधान ल्यायो। तर संविधान बनाउने क्रममा, संविधान सभाको चुनाव भएपछि संविधान बनाउने क्रममा जालझेल भएर 10 वर्षसम्म संविधान बनेन। र अन्तिममा भयो के भन्दाखेरि चाहिँ संविधान त जारी गरियो, तर त्यो संविधान चाहिँ जारी गरे पनि लागू अहिलेसम्म गरिएको छैन। त्यसको मतलब के हो भन्दाखेरि चाहिँ अघि पनि मैले भने क्रान्ति गर्ने जनताले अनि सत्तामा पुग्ने मान्छेहरू, केही मान्छेहरू सत्तामा पुगेपछि उनीहरूले फेरि पुरानो सत्तासँग मिलेर चाहिँ जनताको अधिकार खोज्ने काम लगातार लगातार भइरहेछ। र अहिले पनि के भएको छ भन्दाखेरि चाहिँ नेपालको संविधान अहिले हेर्ने हो भने चाहिँ र उनी नेपालमा सङ्घीयता नलागोस् भन्ने खालको मनसायले काम गर्नुहुन्थ्यो। र अहिले पनि के भइरहेछ भन्दाखेरि चाहिँ नेपालको संविधानलाई उल्टाएर जनताको अधिकारलाई फेरि खोसेर चाहिँ एक छत्र किसिमको राज्य सञ्चालन गर्ने खालको मनसायले राज्य चलिरहेको देखिन्छ। यसो भएकोले हामी तपाईँले हाम्रो अभियानले के पनि गर्नु पर्यो।